नमस्ते मेरो आन्टीको दिदी बन्दा रोज साथीभाइ, प्यारो सोल्टिनी, प्यारो साथीभाइ, आजको दिन फेरि पनि स्वागत छ तपाईँहरूलाई है। अब हेरौँ आजको दिन कसरी काटिने हो है त। ल साथी, साइड चाहिँ राम्रो भयो है, एउटा डेड बडी लाँदै रहेछ है। उहाँको आत्माले पनि शान्ति पाओस् है, संसार छोडेर जानुभयो यी साथीभाइ हो। मेरो आत्माले पनि शान्ति पाउला जस्तो छ। हेर्नु, मान्छे एउटा छैन। साह्रो पर्यो, साह्रो पर्यो, जिउनु साह्रो पर्यो साथी हो, साह्रो पर्यो। तर के पनि छैन, सास हुन्जेल बाँच्छ भनेको त थाहै छ तपाईँहरूलाई है। लागि परेको छु जिन्दगीको सुखाको खोजीमा, तर जहाँ पनि काँडै काँडा भेट्छ। वाह, क्या गफ दियो हल्लागाडीले भन्नु। हेर्नु साथी हो, देउराली आइपुगिसक्यो स्ट्यान्डसम्म है। छैन मान्छे एउटा पनि पाएको छैन। तर केही छैन, केही छैन, केही छैन। हप्तामा 7 दिन जारी छ काम। मलाई चाहिएको नाम होइन, मलाई चाहिएको दाम भन्नु। घाम चाहिँ अरू जेसुकै घाम हेर्नुहोस्, मजाको घमाइलो दिनहरू भइसकेको छ। मेरो जीवन पनि यस्तै घमाइलो होस् भन्ने आशा राख्दछु। ल साथी हो, बोनी गर्नुको लागि चाहिँ 12-1 बजीसम्म पर्खिनु पर्यो। तपाईँको अहिले चाहिँ म यहाँ काजी रोड आइपुगेँ हो। र म चाहिँ कहाँ गएर आएको भन्दालाई चाहिँ तपाईँलाई एकदमै दामी जग्गा भन्नुभएको छ। तातङचेन गएर आएको, अन्जुलीहरूको घरको पहिलाको घर त्यहाँ पुगेर आएको, एउटा बिमारी आमालाई लगेर, तर आमालाई हेल्थ सेन्टरबाट। अहिले चाहिँ एकदम धनी मनी एरियामा हिँड्दैछु गाइस म काजी रोडमा। एकदम रोयल प्लेस हो यो जग्गाहरू चाहिँ साथीभाइ हो। यहाँ हेर्नुहोस्, घरहरू हेर्नुहोस् यहाँनिर हो, एकदम महँगो महँगो घरहरू मात्रै छ। राजा महाराजाको घरहरू चाहिँ तपाईँहरूले यहाँ देख्नुहुन्छ। तपाईँहरूले अहिले देखाइरहेको यो सबैलाई चाहिँ काजी रोड भनिन्छ। यहाँ ठुल्ठुलो पावर सेक्रेटेरिएटदेखि लिएर इत्यादि तपाईँको हाम्रो एसेम्ब्ली हाउस पनि यहीँ परै छ साथीभाइ हो। यो गाडी कसरी आउँदैछ हो, आमा मिनिस्ट्री अफ कुनै के रहेछ नि गाडी चाहिँ। अब यसलाई यसो 3 नम्बर हालेर मैले पनि यसो चापेर हिँड्नु परेछ। अब तपाईँको म अगाडि एसेम्ब्लीको छेउछेउ आइपुगेको छु। हल्लागाडीको दिन चाहिँ यसरी जान्छ साथीभाइ हो। काम गर्नै पऱ्यो होइन, यो पापी पेटको सवाल छ है, काम नगरेर माम त पाउने होइन, काम त गर्नै पर्छ होइन। अनि काम चाहिँ म चाहिँ निरन्तर रूपले गरि नै रहनेछु, जहिले पनि गरि नै रहेको छु। र आज पनि सधैँको जस्तो एल्बर्टलाई हल्लाउँदै, एल्बर्टको कान बटर्दै, लामालाई नमस्कार, टासी ढिले भनेर तपाईँलाई एउटा कुरा देखाउनु भनेर चाहिँ मैले क्यामेरा अहिलेसम्म होल्ड गरेर राखेको। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ध्यान 3, 2, 1, गो भन्दा चाहिँ पर देख्नुभयो होला हाम्रो एसेम्ब्ली हाउस, पार्लिमेन्ट, हाम्रो एसेम्ब्ली हाउस चाहिँ यो हो साथीभाइ हो। पर देख्नुभयो अगाडि। यो टाटाले मलाई डिस्टर्ब गर्ने रहेछ, यसलाई यहीँ रोकिदिनुपर्छ, किनभने टाटाहरूलाई त डिस्टर्ब गर्नु हुँदैन नि, बिचरा उनीहरूको लोड आएको हुन्छ होइन। हाम्रो यस्तो फुच्चा गाडीहरू होइन। अब यहाँबाट न्युट्रलमा हालेर जानुपर्छ साथीभाइ। यही देखाउनु ल्याएको मैले तपाईँलाई। यहाँ चाहिँ पर हेर्नुहोस्, हाम्रो एसेम्ब्ली हाउस चाहिँ यसलाई भनिन्छ। ल साथीभाइ हो, अब चाहिँ मैले एक बोनी गरेको छु, अब चाहिँ हल्का चार्ज हुन्छ भन्ने मलाई आशा छ, किनभने चाहिँ आज कमाइ गर्नुपर्छ। अघि बिहानै मैले डकुमेन्टमा 2000 रुपियाँ फालिसकेको छु टोकन ट्याक्समा। यस यहाँनिर हाम्रो टुरिस्टहरू छ अलिअलि। आमामा, काली माता भन्दा उहाँ कमी हुनुहुन्न रहेछ है साथीभाइ हो। अघि मैले के भन्दै थिएँ, मैले 2000 चार्ज केमा गयो भन्दा गाइस, मैले ट्याक्स बनाएँ, मेरो गाडीको टोकन ट्याक्स फेल भएको थियो होइन, र मैले अघि बनाएर आएको होइन, 2010 रुपियाँ टक्कै चुना लगाएर आएको। लौ त साथी हो, स्ट्यान्ड आएको, स्ट्यान्ड पनि सुनसानै सुनसानै छ साथीभाइ हो। ल साथीभाइ हो, सेकेन्ड ट्रिप पनि आइपुगेँ यहाँ काजी रोड है। एकजना हाम्रो चिनेको बोजूलाई लिएर आएको है, यहाँ पर सिएकोमा है। अब आजको आधा दिन त गयो साथीभाइ हो। अब हेरौँ फुल डे कसरी जाने। यो ओह्रालो पनि कुदाइ भयो आज चाहिँ। हेर्नु यस्तो खुल्ला छ साथीभाइ हो बजार पनि। त्यो ओह्रालो त आउनु पाउँथेन यो बुढो, यो त सरले चलान काट्छु म तिमीहरूको भन्दैछ। यहाँ हेर्नुहोस् खुल्ला। अब यो स्कुटी यहाँ घुमाउनु आँटेको हौ, यहाँ हेर्नु। अब चिरन्दाले बोलाउँछ, अब फेरि आरिथाङको ओह्रालो लाग्दिन्छु। यस्तो खुल्ला छ हेर्नु न अन्त। त्यो अब फेरि यहाँ आरिथाङको ओह्रालो हो, चिरन्दाले बोलाइरहेछ कहाँ जाउँ भन्ने हो। आज पनि दिन त राम्रै पो जाला जस्तो छ साथीभाइ। यसरी घुमाउनेहरूले चाहिँ बिजोग गर्छ नि त गाडी। अब यो बाटो हेर्नु न आरिथाङको कस्तो चाहिँ छ हेर्नु त। प्र्याक्टिस गर्नेहरूलाई चाहिँ यो बाटो ल्यायो भने चाहिँ फेरि बिजोगै हुन्छ साथीभाइ हो। सिक्लाइ गर्नेहरूलाई यहाँ हेर्नु न, देख्नुभयो हनुमानको पुच्छरै जतिकै छ हेर्नुहोस्। गोल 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 घुम्ता है। यहाँबाट गाडी आयो भने रड्डी हुन्छ फेरि। उकालोमा ल्याएर यहाँ उकालोमा राखिदिनुपर्छ हो। आमा, टेस्ट ड्राइभ चाहिँ दामी हुन्छ साथीभाइ। यहाँनिर ल्याएर अड्काइदिनुपर्छ, जाम हुनुपर्छ, नयाँ हात हुनुपर्छ कि। अब त्यो चाहिँ थर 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 कामेर बिजोग हुन्छ। गान्तोकमा ट्याक्सी कुदाएपछि गाइस चेपचाप कुना काप्ची सबै थाहा हुन्छ मलाई अब।
साथी यो आरिथाङ चाहिँ यस्तो कन्जेस्टेड छ कि यो जग्गा चाहिँ साथीभाइ हो, यस्तो यस्तो कन्जेस्टेड छ, हेर्नुहोस् न हो। अब गान्तोकभरिमा, होल गान्तोकमा तपाईँको यो जग्गा चाहिँ एकदम कन्जेस्टेड भन्दा पनि हुन्छ। यता फेरि मान्छे पनि पुरा छ साथीभाइ, घरहरू हेर्नुहोस्, रोड हेर्नुहोस् हो, रोडको च्याप च्यापमै छ। अन्त अहिले यस्तो चाहिँ तल लिङदिङ भएको छ, त्यो लिङदिङ चाहिँ फेरि सर्ट टाइममा भएको साथीभाइ हो। पहिला चाहिँ त्यस्तो थिएन कि 5-6 वर्षमा खतरा घरहरू बढ्यो लिङदिङमा क्या, यस्तै भएको छ अहिले आरिथाङहरू जस्तो। तर आरिथाङ जतिको चाहिँ साथी बिहान भात खाएर आयो भने चाहिँ यस्तो हुन्छ नि, भोकै लाग्दैन। 3 बजे होइन अहिले बिहान, हिजो बेलुका दाल भात पकाएको त दाल भात चाहिँ मजाले खाएर आएको दबाएर नेपाली ब्रेकफास्ट। अहिलेसम्म भोक लागेको छैन। यो आरिथाङबाट चाहिँ ओह्रालो झऱ्यो भने चाहिँ यहाँ आइपुग्छ, कहाँ भन्दा चाहिँ पर लिङदिङ डाँडा यहाँ आइपुग्नु आँट्यो। यहाँबाट फेरि मैले कसलाई पिक गर्नुपर्ने कसलाई भन्नु त, कसलाई अब चिरन दाजुलाई, चिरन दाईलाई पिक गरेर अब उसलाई कहाँ लानुपर्ने छ हेरौँ। यहाँ कहाँ आइपुग्छ तपाईँहरूलाई देखाइदिन्छु ल म। कतिजनालाई नदेख्ने जग्गालाई चाहिँ अब नयाँ मान्छेहरूलाई चाहिँ यहाँ आइपुग्छ लिङदिङ बाइपास रोड। अब म चाहिँ यहाँबाट यता जानुपर्छ, लेफ्ट टर्न राइट टर्न गर्नुपर्ने। ल साथी अब चाहिँ यहाँ म आइपुगेँ बाइपास, यहाँनिर उयो घरमा बस्छ चिरन दा, चिरन दालाई लिनुको लागि है साथीभाइ। अब ट्याक्सी कुदाएपछि मान्छे टक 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 बोलाउँछ टक्कै। अघि पनि एउटा म्याडम आएको थियो होइन, म्याडमलाई हालेर माथि पुऱ्याइदिएँ, अन्त उहाँलाई फेरि पुऱ्याएर टक्कै चिरन दाले कल गर्यो, उसलाई कहाँ जानु छ भने ठिकै माथि बज्रबाट आरिथाङ भएर यहाँ आएको नि। ल साथी अघि मैले लिङदिङको नाम ल्याएको, आरिथाङको भाइ लिङदिङ, लिङदिङै आइपुगेछ साथीभाइ। चिरन दालाई त्यहाँ छोडिदिएको, भरे फेरि यहीँ आउनुपर्छ भन्दैछ हो साथीभाइ। लिङदिङ आइपुगेर पनि फेरि म चाहिँ फर्केको उकालै। यहाँबाट चाहिँ फेरि अब कहाँबाट पाउँछ, स्ट्यान्ड जानुपर्छ, स्ट्यान्डबाट कहीँ न कहीँ पायो भने राम्रै हो। अब दुई तिन लोकल गर्नु पाएँ त मलाई भारी पुग्छ। म चाहिँ यहीँ आउनु पऱ्यो, उयो बिजुलीको पोल भएको त्यहाँनिर हो। उपरबाट आउँदैछ एउटा युटिलिटी तातेरै मैले यता हालिदिनु पऱ्यो नि च्याट्टै पारेर हो। अन्त हो पराको गाडी पनि जान्छ। म चाहिँ यसरी अन्डरस्ट्यान्डिङ गर्नु मनपर्छ यहाँ रोकेर। अब साथीभाइ ग्रिनडेल, पहिला त्यो ग्रिनडेलको हेर्ने ओमालाई भेटेको जग्गाहरू याद आउँछ साथीभाइ, पुरानो जग्गा। अब जाने म त्यहाँ, किनभने चाहिँ मेरो भाइले बोलाउँदैछ मलाई एलबिजनले हो, त्यहाँ जानु पऱ्यो। यो जग्गाहरू क्या मजाको बनाएको छ हेर्नु, यो कम्युनिटी सेन्टर होइन, यो माथि सबै हाउसिङ, अब मतलब हाउसिङ मतलब गभर्मेन्टले उयो गरेको, प्रोभाइड गराएको घरहरू, फ्ल्याटहरू, जस्तो यो माथिको हेर्दैछ दामी बनाइदिएको छ साथीभाइ। यो माथि होइन हाउसिङहरू कस्तो मजाको। गोले साहबले मलाई पनि एउटा दिएको भए हुन्थ्यो नि। गोले साहब प्लिज, गोले साहब, गोले साहब त हो लिभिङ गड फादर अब हामी जस्तो गरिब दुखीको है, उहाँले तर धेरैलाई गर्नुहुन्छ है, त्यो चाहिँ खुसी लागिदिन्छ। यो जग्गाहरू अर्कै भएछ साथीभाइ, अहिले नै कार्पेटिङ गरेछ। यहाँ आधार अफिस, यहाँ आउनुपर्ने साथीभाइ, मेरो आधार करेक्सन गर्नु, डकुमेन्टेसन त म त गर्नै मन पर्दैन साथीभाइ, म त केही पनि छैन अहिले, सब हराएर हराएर हराएर। वेस्ट पोइन्ट हेर्नु साथीभाइ क्या मजा देख्दो रहेछ है। वेस्ट पोइन्ट मल ए दुई नम्बरमा जा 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 साथीभाइ, जाऊ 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 जाऊ, एल्बर्ट कमन एल्बर्ट। अब म चाहिँ कहाँ पस्नुपर्छ भने लिङदिङ ऊ माथि त्यो गाडी निक्लिँदै गरेको जग्गामा साथीभाइ। को रहेछ भनेको त यही पो पर्खिरहेको रहेछ। ठिकै छ?
हजुर।
अँ ठिकै छु, आइज आइज। ऊ साथीभाइ ऊ बाटोमै पर्खिरहेको छ मेरो भाइले। ए भाइकोमा आएको मार्क्सम्यान भइरहेको रहेछ ऊ त। कहाँ हो, कहाँ राख्नुपर्ने? ल बस्न गाडीमा।
उयो सोधिस् त नि।
ए ठिकै छस्?
हजुर।
ए मास्क खोल्दैन, गाइडलाई देखाइदिएन।
को हो?
ए यस्तो छ यो त एलबिजन। ए के अब जिन अब उसले त के हो, घर पुग्नुभन्दा अगाडि दुध छैन भन्छ त।
दुध त छैन त, फिका हुन्छ होला नि।
ल हिँड, यहाँ बसोस्।
को हो? म हेर्छु नि।
भ्लग गरेको। ए ला यो त को हो, हेर्छु नि भन्छ। यस्तो छ यो केटी भनेपछि त साथीभाइ केटी हेर्नुको लागि हो। ल साथी हो, भाइको रुम आइपुग्यो आज चिया खानु। यो बिचराले दुध ल्याएर आइहालेछ। दुध छैन भने कहाँबाट ल्याएछ?
माथिबाट।
ठिकै होला नि।
हजुर।
यो चाहिँ पहिला त्यो ओमासिंह आउँदाखेरि पर है, ए यहीँ पर रुम, मुसनको रुममा है, बर्थडे गर्दाखेरि यो थियो पहिला।
हजुर। हजुर।
मैले झन् एक वर्ष बादमा भेटेँ यसलाई, खुसी लाग्यो।
त्यही त आजकल लङ टाइम।
यो गाडी कुदाउँदा चाहिँ कता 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 गयो हुन्छ कि भाइ, त्यो ट्याक्सी कुदाउँदा टाइमै पाउँदैन रहेछ बुझिस्, घरि यता घरि उता।
हजुर हजुर।
अघि तल मैले कहाँ छु भन्दै थिएँ, देउरालीमा छु भन्दै थिएँ।
हजुर।
अहिले लिङदिङ नामनाङ चार संसार घुमेर अहिले इसिलोके साथी हो ग्रिनडेलमा पनि।
चेपचाप कुना काप्ची, गान्तोकको कुना काप्चीमा केही सामान हरायो छोड्यो भने चाहिँ मलाई भन्नुहोस् है, म तपाईँहरूलाई खोजेर निकालिदिन्छु। त बडा कामको चिज पो रहेछ यो जग त है, चिया पनि पाक्दो रहेछ, पानी सानी पनि सबै हुँदो रहेछ। त्यो भाइले चिया पनि बनाइदियो, thank you. भएन दुध त नहाल, त्यो चिसो दुध न अलिकति हाल त।
तातो यो पुरा उमालेको छु।
अँ भयो। आजकल थिराक्स खानु छोडेर यसो चिया पुरा रुच्नु थालेको साथीभाइहरू, जहाँ गए पनि चिया। न म चिया खाने त मान्छे हो। ल thank you ल तँलाई।
ओके दा।
साथी हो, भाइलाई हल्का दग्दी दिएर अब लागेको। ल हेल्प जाउँ, भोलि पर्सि आउँछु।
ओके।
बस्थेँ कि अब मेला पनि जानुपर्छ, प्लस दाजुको ब्याट्रीले आँखा झिम्काउँदैछ है।
माथिसम्म पुऱ्याइदिनुहोस् न।
यस्तो हुन्छ साथीभाइ, भाइहरूसँग गफ गरेर आउँदै बसौँ भनेको ट्याक्सी उठाएपछि फेरि कसैलाई आउँछु भनेपछि जानै पऱ्यो, काम गर्नै पऱ्यो होइन। साथीभाइ विपुल भाइले स्कुल पढ्थ्यो ग्रिनडेल हो, बिचरा भाइ माया लाग्छ। अस्तिदेखि आउनु आउनु भन्दै थियो, आज चाहिँ यसो यहाँ तल लिङदिङ आउँदा तपाईँको यसो निक्लिराखेको नि त, भाइ पर्खिरहेको रहेछ यहाँनिर। अब यहाँबाट गएर साथीभाइ फेरि म त यहीँ आउनुपर्छ लिङदिङ, किनभने चाहिँ त्यो चिरन दालाई उता मेला जाने अरे कि। साथीभाइ अब रुम नजाउँ भने पनि रुम जानै पऱ्यो, किनभने त अब 15 मिनट भए पनि म गएर चार्ज चाहिँ गर्नु पऱ्यो फोन चाहिँ, किनभने चाहिँ ब्याट्री 5% मात्रै छ। अहिले फेरि तल मेलामा गयो भने निकै वेट गर्नु पऱ्यो अर्कालाई होइन। मेरो फोन स्विच अफ भयो भन्नु भएको छैन, कहाँ जान्छ के जान्छ होइन। त्यसको लागि चाहिँ अब म रुम गएरै आउनु पऱ्यो साथीभाइ। साथीहरू रुम सुम आएर पनि अब किनभने मेला भयो भने चिसो हुन्छ है, र तातो लुगा चाहिँ लाउनु आएको है। अन्त फोन यो चार्ज पनि गर्न आएको साथीभाइ। आजको दिन पनि अलमोस्ट गयो, 5 बजिहाल्यो, रात परिहाल्छ है। छटो दिन छटो रात लामो छ, के गर्नु साथीभाइ। अब चाहिँ लाग्नुपर्छ, अब चाहिँ फोन स्विच अफ होस् कि जेसुकै होस् लाग्नु पऱ्यो अब चाहिँ, किनभने चाहिँ लिङदिङ ए भन्नु थाल्यो दाजुले है। ओह मेरो पैसा पनि झऱ्यो लाग्यो। साथी हो यस्तो मेहनत गराइ हुँदैछ है, अब काम त गर्नै पर्छ साथीभाइ हो। यो सालमा चाहिँ म नयाँ गाडी किनौँ भनेर टार्गेट राखेँ नि त, व्यागनर हुन्छ कि एउटा स्विफ्ट भए पनि है सोचेको छ, त्यही कारणले दुःख गर्दैछु साथी। ए साथीभाइ फेरि एल्बर्ट यहाँ राखिरहेको छु, अब चाहिँ गइन्छ। त्यो हतारको बेलामा फेरि यसो जाम पो हुन्छ त फेरि, अघि चाहिँ जाम थिएन, अहिले हेर्नु न। ल साथी हो अब चाहिँ म नेपाल के अरे मेला आइपुगेँ, रेसीथाङको मेला आइपुगेँ साथीभाइ हो। ल साथी हो लाइफमा फर्स्ट टाइम एक्लै मेलामा पनि आइदिएको, यहाँ हेर्दैछ ओहो मेलामा आइपुग्यो। यो चिया चाहिँ हेर त सुनको उयोमा पो दिँदो रहेछ नि, चिया चाहिँ दामी टेस्टी रहेछ यो त। उही साथी हो कहाँ आइपुगेँ म त यहाँ हेर्दैछ रोटीपिङको माथि। ल यो सालको फर्स्ट रोटीपिङ पनि खेलियो। ल साथी हो मेला सेला घुम, मेला सेला मान्छे पुऱ्याएर पनि वेट गरेर पनि ल्याएर पनि तपाईँको टक्कै 10:30 भयो। र साथीभाइ आजको जर्नी यहीँ समाप्त गरौँ है साथीभाइ, जहाँबाट सुरु गरेको त्यहीँ पार्किङमा है। रातिको 10:30 बज्यो र साथीभाइ सङ्घर्ष हसल जारी छ र तपाईँहरूले आशा छ तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मलाई हेल्प गर्नुहुन्छ भनेर है। त्यति भनेर आजको भ्लग यहीँ अन्तरा गरिदिन्छु है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनु। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.